नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूका लागि कालिन्चोक हाइड्रो पावर लिमिटेड कम्पनीले स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आजदेखि आइपिओ बिक्री खुल्ला गरिसकेको छ। त्यसकारण पनि यस कम्पनीको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यस कम्पनीको आयोजना स्थल भनेको दोलखा जिल्ला चरीकोटमा 48.6 किलोमिटरको दूरीमा अवस्थित छ भने आयोजनाको संरचना दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 मा रहेको छ र स्रोत नदी भनेको चाँगु खोला र राम्पा खोलाको हो भने आयोजनाको किसिम भनेको रन अफ रिभर हो। र यस कम्पनीको उत्पादन क्षमता भनेको कति रहेछ त? 5 मेगावाट रहेछ जम्मा। त्यसै गरी आयोजनाको कुल लागत खर्च भनेको 1 अर्ब 20 करोड 71 लाख 58 हजार 479 रुपियाँ रहेछ। त्यसै गरी प्रति मेगावाट लागत खर्च पनि कम्पनीको हामीले ठिकै देख्न सक्छौँ। यस कम्पनीको आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 16.25 वर्ष लाग्छ भने साधारण लगानी फिर्ता हुने अवधि भनेको 10.30 वर्ष लाग्ने रहेछ। र कम्पनीको प्रति मेगावाट लागत खर्च 24.14 करोड रहेछ। यो नर्मली ठिकै हो, त्यस्तो राम्रो भने होइन। र कुनै पनि कम्पनीको हाइड्रो पावर कम्पनीको प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल बनेको छ भने त्यो धेरै राम्रो हो। त्यसै गरी 25 करोडभन्दा तल रहेकोलाई चाहिँ एभरेज ठिकै भन्न सकिन्छ र 25 करोडभन्दा माथि बनेकोलाई चाहिँ त्यो खासै राम्रो छैन भनेर तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। एउटा बेसिक कुरा नै हो यो भनेको। अब हामीले यस कम्पनीको अधिकृत पुँजी हेरौँ। यस कम्पनीको अधिकृत पुँजी भनेको 55 करोड रुपियाँ रहेछ। जारी पुँजी भने 55 करोडै रहेछ। त्यसै गरी चुक्ता पुँजी भनेको कम्पनीको अहिले हालसालै 41 करोड 25 लाख रुपियाँ रहेछ भने आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी पनि 55 करोड रुपियाँ नै पुग्नेछ। र संस्थापक सेयर धनीको कम्पनीमा 75% सेयर स्वामित्व रहेको छ भने सर्वसाधारणको 25% हुनेछ आइपिओ पछि। सबैभन्दा बढी यस कम्पनीमा सेयर स्वामित्व हुने भनेको मेट्रो इक्विटी फन्डको रहेछ 5 लाख किता। त्यसै गरी बिजनेस इन्ट्रेस्ट अफ ग्रुप इन्डस्ट्रीको 4,70,000 किता, बिग इन्डस्ट्रीको चाहिँ 1,65,250 किता रहेछ। त्यसै गरी इन्दिरा पन्तको 2,75,000 किता, रामचन्द्र उप्रेतीको 1,85,000 किता, गिरिराज पन्तको 1,82,800 किता, आलोक कोइरालाको 1,25,000 किता, देवकी दाहाल, त्यसै गरी सरला उप्रेती, टङ्कलाल श्रेष्ठ लगायतको यस कम्पनीमा प्रमोटर सेयर रहेको छ। भवानी पोखरेल, त्यसै गरी रामप्रसाद सिटौला, श्वेता आचार्य, सुरज पोखरेल, यशोदा सुवेदी, अदिश बुर्लाकोटीको पनि प्रमोटर सेयर रहेको हामीले देख्न सक्छौँ। र प्रमोटर सेयर यस कम्पनीमा राम्रै ग्रुप रहेको हामीले देख्न सक्छौँ, किन भन्दा यस कम्पनीमा संस्थापक कम्पनीहरूको लगानी चाहिँ अलिकति राम्रो रहेको हामीले पाउन सक्छौँ। यस कम्पनीको पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ बिक्री खुल्ला गर्दै हो र स्थानीय बासिन्दाहरूले भने ब्याङ्क गएर भर्नुपर्ने हुन्छ। नेपाल ब्याङ्क लिमिटेड सिंहटी शाखाबाट तपाईँले भर्न सक्नुहुनेछ। त्यसै गरी सिन्धु विकास ब्याङ्क लिमिटेड पनि सिंहटी शाखाबाट भर्न सक्नुहुनेछ। त्यसै गरी कालिन्चोक हाइड्रो पावर लिमिटेड बिगु गाउँपालिका 8बाट, त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि तपाईँले सिंहटी शाखाबाट भर्न सक्नुहुनेछ। र तपाईँले वैदेशिक रोजगारमा हुनुहुन्छ भने चाहिँ मेरो सेयरबाट भर्न सकिहाल्नुहुनेछ। र आयोजना प्रभावित क्षेत्र भनेको दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8, त्यसै गरी कालिन्चोक गाउँपालिका वडा नम्बर 1 र 2 स्थानीय बासिन्दाहरूले 2 रुपियाँ तिरेर फारम पाइन्छ। दस्ताकार फारम मागेर त्यसबाट तपाईँले भर्न सक्नुहुनेछ। बैंकमै पुगेर भर्नुहोला। र स्थानीय बासिन्दाका लागि यसले कम्पनीले थोरै एरियालाई मात्र कभर गरेको हुनाले पनि तपाईँलाई 100 किता जस्तो हाराहारी पर्न सक्छ। स्थानीय बासिन्दाको लकिङ पिरियड भनेको 3 वर्ष रहेको हुन्छ। 3 वर्षसम्म तपाईँले बेच्न पाउनुहुने छैन, तर तपाईँले ढुक्कले भर्दा हुन्छ। यो कम्पनी 100 किताभन्दा माथिसम्म 500 किता हाराहारीसम्म भर्नुहोला, पैसा छ भने नपरेको फिर्ता भइहाल्छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था पनि हेरौँ कस्तो रहेछ। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु भनेको 92 रुपियाँ 63 पैसा रहेछ र घाटामै छ कम्पनी। आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनी 106 रुपियाँ 49 पैसा बुक भ्यालु बनाएछ भने प्रति सेयर आम्दानी भनेको 7 रुपियाँ पुर्याएछ र कम्पनी नाफामा रहेको हामीले देख्न सक्छौँ। यस कम्पनी नाफामा गएको अहिले रहेछ 2 करोड 14 लाख 6,668 रुपियाँ कम्पनीले नाफा गरेको रहेछ यो आर्थिक वर्ष। अब त्यो हिसाबले पनि यो कम्पनी राम्रै देखिन्छ अहिले र तपाईँलाई बोनस दिन सक्ने क्षमता पनि 5% हाराहारी रहेछ रिजर्भमा हेर्दाखेरि। कम्पनीको वित्तीय अवस्था राम्रोसँग हेर्दाखेरि कम्पनी लो क्याप भयो, लो क्याप भएपछि तपाईँले बजारमा राम्रो मूल्यमा बेच्न सक्नुहुनेछ। र यो कम्पनीको पनि बुक भ्यालु 100 भन्दा माथि भएको कारणले गर्दा पहिलो कारोबार भनेको 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा हुनेछ। अहिलेको सिनारीमा पहिलो कारोबार यसको 300 रुपियाँमा नै हुनेछ र यो कम्पनी तपाईँले कम्तीमा पनि प्रति किता 1000भन्दा माथि नै बेच्न सक्नुहुनेछ। तल चाहिँ नफाल्नु होला आत्तिएर। एकदमै लो क्याप हो, त्यो खेलाडी लाग्यो भने त धेरै माथि पनि पुग्न सक्यो यो कम्पनी। एकदमै कमजनालाई पर्नेछ र तपाईँलाई पर्यो भने तपाईँलाई राम्रै कमाउन सक्नुहुनेछ। अब हामीले आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले आइपिओ 100 रुपियाँको दरले नै निष्कासन गर्न लागेको हो। टोटल आइपिओ भनेको 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता रहेको छ भने आयोजना प्रभावित क्षेत्र दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 कालिन्चोक गाउँपालिका 1 र 2 को बासिन्दाले 5,50,000 किता आइपिओ भर्न पाउनेछन्। तपाईँ यो वडाको बासिन्दा हुनुहुन्छ भने मात्र भर्नुहोला। आइपिओ पर्ने सम्भावना स्थानीय बासिन्दालाई चाहिँ 100 किता रहेको देखिन सकिन्छ र आइपिओ बिक्री भनेको फागुन 13 गतेदेखि 27 गतेसम्म स्थानीय बासिन्दाहरूले भर्न पाउनेछन्। त्यसैगरी वैदेशिक कोटामा यस कम्पनीले 82,500 किता छुट्याएको छ भने आइपिओ पर्ने भनेको 8250 जनालाई 10-10 किताको दरले पर्नेछ। वैदेशिक रोजगारबाट भर्दै हुनुहुन्छ भने तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ बिक्री फागुन 13 गतेदेखि 17 गतेसम्म तपाईँले भर्न पाउनुहुनेछ। सर्वसाधारणका लागि भने कम्पनीले 6,84,750 किता छुट्याएको छ। यसको मिति घोषणा हुन बाँकी छ। स्थानीय बासिन्दालाई छुट्याएको आइपिओ र वैदेशिक रोजगारमा रहेका नेपालीलाई छुट्याएको आइपिओ बाँडफाँड भइसकेपछि मात्र सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ छुट्याउनेछ। सम्भवतः चैतमा यस कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्न पाउनुहुनेछ। त्यति बेला पनि म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।